हाम्रो रविन्द्र ब्रोले चाहिँ बबाल पिट्दा है अस्ति। त्यसलाई एकैचोटि त्यो कसले पैसा नतिरेको मान्छे याद आयो होला, लास्टमा त टक्की डङ हानिदिएर सोल्टीले हो कि दिवी सम्झेर हान्दै हाम्रोले।
त्यो हुनसक्छ।
मलाई यो म्यानेजरले मलाई तिमी त लास्ट जित्यो तिमीले, जित्यो मैले भन्ने दामी पिट्दिएर यार। यो मेरो विचारमा चाहिँ अब लाइक अब त्यहाँ गएर कसरी बोल्ने त क्या, अब लाइक उनीहरूले त बोलिदियो कि हम नेपालले भी हमारा किया है भनेर पनि बोल्न सक्दैन, किन त्यो भन्ने बित्तिकै यतापट्टिको त्यो जे पाए त्यही भत्केको खेत दिएर उता लिपु लेखिदिनु पर्ने हुन्छ क्या, होइन? यहाँ गोटी सारेर छ क्या बिस्तारै त्यो फर्स्ट अब के भन्ने चेसको त्यो एकदम हेर्दाखेरि के सारे त्यो भने जस्तो छ, सट्ट सारेको हेरिरहँदा तन्दुरी रोटी आइसक्रिम भित्र त आइसक्रिम खाएको खाए लास्टमा त रोटी बेरिहाल्छ। अनि त्यही रोटी खोल्यो अनि तरकारी छैन दिदी, तरकारी छ तर फ्रोजन छ भाइ हुन्छ भन्ने। बिग ब्याङ भन्ने थाहा छ, युनिभर्स स्टार्ट हुने बेलामा त्यतिखेर बडाङ्ग पड्क्यो होइन, मेरो छोरोले भन्छ बड्याममा भन्छ क्या, बड्याममा पड्क्यो होइन। पड्केपछि त अफकोर्स लाइट त आउँछ नि त, त्यो लाइट हुन्छ 13.4 बिलियन इयर्ससम्म ट्राभल गरिरहेको छ क्या। त्यो सिङ्गुल्यारिटी भन्यो क्वान्टम फिजिक्समा होल नेस आफ्नो काम गरौँ न एकचोटि, आफ्नो काम गरौँ त, अर्काको त्यो छोडिदिउँ, उसले के गरिरहेको छ उसको लागि राइट छोडिदेऊ, साइडको तिम्रो छिमेकीको राइट बाल देऊ ल, आजदेखि बालै देऊ न उसलाई उसको राइट, आफ्नो राइट याद गर।
तपाईँलाई किन लाग्दैन कि त्यो चाहिँ अनि त्यो मिस्टेक पनि भएको हुनसक्छ जस्तो किन लाग्दैन?
कसरी मिस्टेक हुन्छ त्यो लेभलमा भने त्यो त गान्डु भइहाल्यो नि।
अब के थाहा त नि, मान्छेको कहिलेकाहीँ बिग्रिन्छ त काम गरेर सबै कुरा पढ्यो भने पो बिग्रिँदैन त। सर दिमागमा लिएर राख्यो भने त कुनै कुनै पार्ट त बिग्रिन सक्दैन त।
अनि यो एकदम जोखेर बोल्ने ग्रुप हो कि the house persons.
पार्लियामेन्टमा के उडी उडी हान्नेहरूलाई त केही पनि हुँदैन, हान्न खोज्नेहरूलाई
उनीहरूलाई अब त्यो ऊ दिने रे, कहाँ सम्मान दिन्छ हुन्छ त्यस्तो गर्नेलाई?
के दिने सम्मान पत्र, के बक्सिङ ग्लोभ्स।
त्यो क्लोक त्यो उड्नलाई क्लोक।
टप टप मान्छेहरू रे कुरै मिलेन भने कुटाकुट गरेर छन् रे।
टप त भन्दिनँ म, टप त किन भन्नु, त्यसको टप त म भन्दिनँ।
कस्तो होइन होइन, त्यहाँभित्र पढ्ने त भइहाल्यो नि, त्यो भए पनि हामीले भोट गरेर आएको मान्छे नि त।
त्यो त जागिर खाएको भोट भने त्यो जागिरको प्रोसेस हो एउटा।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
Hello and welcome to another episode of Chilpil.
स्वागत।
Alright guys, welcome to another episode of Chilpil. अनि सर्वप्रथम म के भन्न चाहन्छु भने हाम्रो एकजना कमेडियन भाइ Vishal Yadav has passed away, so may his soul rest in peace. So आजको सबै बक्चोदीहरू चाहिँ हामी उसलाई डेडिकेट गर्न चाहन्छौँ।
Dedicated to Vishal bro.
So thank you so much bro for तिमी आफू जेबाट गुज्रिरह्यो भने तिमीले जोकसोक यताउति गरेर you try to make people smile, thank you so much for that. अनि त्यस्तै हो। सो आजको बक्चोदी तिम्रो नाममा राजा, ट्राभल वेल कहाँ गए पनि। Okay, so guys welcome to another फेरि बक्चोदीवाला डुओ फिलर एपिसोड।
कस्तो यस्तो इन्टेन्स इन्ट्रो भयो कि अब लामा कुरा के गर्नु त पारिदियो क्या सुरुमै मान्छे।
फिलर एपिसोड लिएर हामी उपस्थित भएका छौँ।
के कुरा गर्ने त?
के हुन्छ आजको गफ, के छ आजको एजेन्डा, पुरै तपाईँहरू बस्नुहोस्। आज हामी कुरा गर्नेछौँ विभिन्न विषयमा, विभिन्न अहिले देशमा चलिरहेका तातो तातो कुराहरू के चलिरहेका छन् देशमा, के भइरहेको छ देशमा, तपाईँहरूलाई पनि सुन्ने इच्छा होला, बुझ्ने इच्छा होला, हेर्ने इच्छा होला। तपाईँहरूले सबैतिरबाट त थाहा पाइसक्नुभयो, त्यही पनि हामीहरू जस्तो तोरी लाउरीहरूको मुखबाट पनि सुन्नु मन होला नि त तपाईँलाई के भइरहेछ भन्ने। सो हामी त्यस्तो त्यस्तो कुराहरू लिएर आज पनि फेरि उपस्थित भएका छौँ। सधैँ चाहिँ मसँग हुनुहुन्छ साथमा क्षितिज केसी।
यो यो यो
क्षितिज केसी र क्षितिज केसी भन्न चाहनुहुन्छ what's up what's up what's up what's up what's up what's up niggas.
यो हाम्रो अगाडि के हो? यो हाम्रो अगाडि यो के छ? यो पिङ्क आइटम किन राखेको?
हाम्रो अगाडि छ पिङ्क। यो ड्रिङ्कको नाम मैले उसको अगाडि भन्न नसकेँ। This drink is called pink.
ए ब्रान्डको नामै जुसी अनि
I love pink.
होइन हौ, मिलाउनु न, पिङ्क जुसी भन्नु न, ब्रान्डको नाम जुसी हो क्या?
A sorry, pink juicy. A
उस्तै सुनिन्छ भन्दैमा कस्तो।
there's something strange in your neighborhood.
Juicy broad pink. केटाहरू कतिजना घोस्ट बस्टर सुनेको छ? There's something strange in the neighborhood. मैले अघि भने नि, लाइक यसले भन्न चाहेको चाहिँ what's up,
ए, what's up, अनि हामीसँग हुनुहुन्छ उत्सव सापकोटाजी एज अलवेज।
र मैले के भन्न चाहेको त्यो नि भन्दैन।
आएन।
सो मैले त्यो के भन्न चाहेको भन्दाखेरि हाम्रो रविन्द्र ब्रोले चाहिँ बबाल पिट्दा है अस्ति, त्यसलाई एकैचोटि त्यो कसले पैसा नतिरेको मान्छे याद आयो होला, लास्टमा त टक्की डङ हानिदिएर सोल्टीले हो कि दिवी सम्झेर हान्दै हाम्रोले।
त्यो हुनसक्छ।
मलाई यो म्यानेजरले मलाई दिवीले लास्ट जित्यो तिमीले, जित्यो मैले भन्ने दामी पिट्दिएर यार। त्यो नै हो, अस्ति मैले एउटा भिडियो हेरेको थिएँ यार ब्रो, हिजो हो कि अस्ति, सिसन ब्रोले लिएको होइन दिविजको त्यो लाइक धेरै अगाडि।
पहिलेको
दामी भिडियो यार त्यो, लाइक जित्छ जित्दैन थाहा छैन, तर यो मान्छे चाहिँ लाइक खोइ बल चाहिँ कहाँबाट निकाल्छ टाइपको।
के अरे, कहाँको अरे, बझाङको?
बझाङको।
हो, बझाङको ब्रदर।
बझाङको बाघ।
त्यही त, बझाङको बाघ भन्ने।
अनि यो बाघ जति जति सबै चाहिँ पश्चिमबाटै आउँदो रहेछ। बघिनी पनि आउँछ पश्चिमबाट, मेरो बुढी देख्नुपर्छ।
घरमा झगडा झगडा के त मिलाइदिएको?
कसले?
तपाईँले भर्खर।
कहाँ झगडा झन्, भर्खर हलिडे गरेर आएको छ, कसो झगडा?
ए अन्त है, ए अन्त।
त्यो त हुनै सक्दैन।
पोखरा। कस्तो छ त पोखराको अहिले टुरिज्म?
टुरिज्म, पोखराको टुरिज्म कस्तो छ मलाई थाहा छैन, तर भर्खर म हलिडे भ्याकेसन गरेर आएको छ, अहिले त अन डिमान्ड छ। टुरिज्म दामी छ ब्रो पोखरा। अहिले पोखरामा आउँला, तर सुरुमा रविन्द्रकै गफ हानौँ। रविन्द्रबाट कहाँ पोखरा गयो फेरि?
अब मैले बाघ भने अनि
ए, मैले पत्ता लगाएँ यार, हाम्रो कन्भर्सेसन किन म चाहिँ उड्छ भनेर भर्खर मैले डिकोड गरेँ।
तपाईँले बाघको कुरा गरेर निकालेर नि त।
के भएर चाहिँ कस्तो हुँदो रहेछ ब्रो भन्दाखेरि चाहिँ हामी एउटा कुरा गर्दा गर्दै पोखरा भन्ने बित्तिकै ए पोखरा लेक साइडमा के थियो, लेक साइड ढुङ्गा टाइपको क्या, ब्याङ्कक टाइपको होइन, लाइक त्यसरी जाँदो रहेछ क्या।
बझाङको बाघ रमाइलो।
त्यसरी नजाउँ, हामी के थियौँ, कहाँ छौँ हामी भन्दाखेरि अहिलेको एकदम तातो विषय भनेको रविन्द्र ब्रो। रविन्द्र ब्रोले पिट्यो, एकदम राम्ररी पिट्यो, त्यो मान्छेले पिट्या खायो।
अब नेक्स्ट गेममा फेरि कुट्नुपर्ने हुन्छ रविन्द्र ब्रोले मजासँग होइन, रोड टु UFC चल्दैछ।
साङ्घाईमा हुँदैछ।
रोडको टुप्पोमा पुग्नुहुन्छ अब।
अहिले बालीमा छ क्यारे bro is doing Training छ नि।
training होला।
Divij is back, so we gonna do another episode with Divij bro. अनि योपालि तेज ब्रोलाई नै बोलाउनु, तर योपालि तेज ब्रोलाई अलिकति बोल्नु
बोलाउन लगाउने हो तेज ब्रोलाई पालि।
दिविजलाई पनि साइडमा तँ जस्तै, के अरे मलाई जस्तै साइडमा प्रप्स चाहिँदो रहेछ क्या।
होइन, एउटा आफ्नो लिएर आउने के।
आफ्नो एकदम एकदम मन खाएको मान्छे साइडमा राखेर चुप्प लाएर बस होइन, अनि चुप्प लाएर बस्छ।
सुनाउलाई।
अनि त्यसपछि त्यस बवाल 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 भएर जित्यो ब्रोले। अब सङ्घाईमा नेक्स्ट छ, त्यो एकदम road to UFC, so we really want to say thank you हाम्रो होल टिमलाई।
Best of luck.
Best of luck. अनि त्यो चिज सबै चिजहरू हामी माझमा पुर्याउनलाई, किनकि हामीले त हेरेको छैन, तर त्यो हल्लामा चाहिँ एकदम साथ दिने सिसन ब्रोलाई पनि एकदम धन्यवाद। सिसन ब्रोको अब त्यो सिसन ब्रोको डाइरेक्ट देखिँदैन होइन, तर तिमीहरूले हेरिरहेको छौ क्या, त्यो हेरेको सिसनकै कारणले हो क्या। कस्तो अचम्मको कुरो क्या यो। अब सिसनले के गरेर त अब आज त्यहाँ गरिरहेको छ, त्यो गरिरहेको छ होइन, तिमी अब केही देखिँदैन उसले गरेको काम, तर सबै देखाएको चाहिँ उसले गर्दाखेरि हो क्या।
आमा, सिसनले के गर्यो भने खै के गर्यो भने जस्तो।
केही गरे उसले काम गरेर देखिँदैन, तर उसले सुरुदेखि अब त्यो हेर न, त्यो बेलाको भिडियो खिच्नु नि सिसन नै गाह्रो छ होइन।
उसले नै गरे जस्तो।
त्यो पनि nobody was like documenting it, Sisan bro was there. त्यो हिसाबमा चाहिँ त्यो चाहिँ दामी हो। अनि त्यो कता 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 एडअप हुँदै जाने हो भने त एकजनाले मात्र लड नि हुँदैन, फाइटरले मात्र मान्छे पिटेर नि भएन नि, दिविजले मात्र यो कमन भनेर नि भएन होइन, फाइटरले पनि पिट्नु पऱ्यो। अनि यिनीहरू दुईजना मिलेर मान्छे पिटिरहेको छन् है भनेर कसैले भन्नु पऱ्यो, हामीले थाहा पाउनु पऱ्यो, सबै थाहा पाउनु पऱ्यो।
सबैले नत्र एउटा गाउँमा
नत्र एउटा गाउँमा दुईजना मात्रै बिच झगडा गरेर बसिरहन्छ, लास्टमा तिनीहरूकै झगडा पर्छ फेरि।
उनीहरू नै हेर्छ किन कोही हेर्न आउँदैन भनेर।
So you need that. अनि त्यसो सबै हेर्दा यिनीहरू झगडा गरिरहेको छ, सबैले पिटाएको छ त देश विदेशमा गएर भनेर भनिदिने मान्छे चाहियो। अनि हामीले पनि त्यो हेरेर सुराकीहरू चाहियो।
सुराकीहरू चाहियो।
अनि त्यो सबै चिज एट प्रपर प्लेस भइसकेपछि अनि एउटा वेभ आउँछ, त्यो वेभ अहिले आएको हो नि त। सो यो मान्छेहरूले त धेरै अगाडिदेखि काम गरेर हो नि त। दिविजले मान्छेले एउटा बझाङको केटाले लिएर गयो, अनि गएर पिटाएको, उसले मान्छे पिट्दियो, ढल्यो, जित्यो आयो भने त होइन नि त। त्यो स्टोरी त कहाँदेखि छ नि ब्रो, उनीहरूको त वाइल्ड छ नि bro story, it's too tough. मलाई हिँड्न त अल्छी लाग्छ। 21st सेन्चुरीमा नि मान्छे हिँड्छ भने जस्तो खालको सोचाइ भएको मान्छे हो कि म।
हिँड्दैन दाइ, हिँड्दैन।
हिँड्दैन ब्रो 21st
कति वर्ष भइसक्यो हिँड्न छोडेको।
अँ भने यार, मेरो म हिँड्छु अबदेखि। अस्ति लाइफमा म सबसे धेरै हिँडेको होइन, होटलदेखि त्यो लेक साइडमा आइसक्रिम खान जानलाई सबसे गुजो जस्तो आइसक्रिम परेर लिएर आयो भने।
सबसे धेरै भनेको कति हो त्यो?
त्यो आइसक्रिमको रेसिपी म यहीँ भनिदिन्छु। मैले खाएको आइसक्रिम रेसिपी, टक्क पानी, आइस, पिठो घोल्यो, अलिकति दुध हाल्यो, फ्रोजनमा त्यसपछि खाइदियो।
के भने कस्तो आइसक्रिम?
त्यस्तो आइसक्रिम खाएँ क्या मैले।
ढिकादेखि क्या भित्र रोटीको आएको?
अँ, तन्दुरी आइसक्रिम, तन्दुरी रोटी आइसक्रिम। भित्र त आइसक्रिम खाएको खायो, लास्टमा चाहिँ रोटी बेरिहाल्छ। अनि त्यही रोटी खोल्यो, अनि तरकारी छैन दिदी, तरकारी छ तर फ्रोजन छ भाइ, हुन्छ भन्ने जस्तो त्यस्तो त्यस्तै सिन भयो भनौँ न।
फ्रोजन रोटी र फ्रोजन तरकारी खाने।
अनि सरप्राइज पनि कस्तो भन्नु, बाहिर आइसले बेरेर भित्र चाहिँ तरकारी फ्रोजन क्या। अब त्यस्तो त्यस्तो बनाउनु नि यार।
यो त स्पेसमा लगेर खाने खालको फुडहरू भयो त म आएको छ। दामी छ यार त्यो आइडिया।
स्पेसमा हगेको चाहिँ त्यस्तो हुन्छ, फुड भन्दा पनि होइन, स्पेसको इन्भाइरोमेन्टले त्यो हगेको थियो, पुपहरू बाहिर गयो भने चाहिँ त्यस्तो हुन्छ होला। पुरा भित्र चाहिँ आइसले बेरिएको, अनि कसैले अँ नयाँ आइस पेट तलाएर टक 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 फोडेको त। सो अरू के छ ब्रो? अँ, त्यही हो, जस जस there is story नि, उनीहरूको दामी स्टोरी छ, everybody is part of that story। अनि त्यही भएर अब त हाल त हामीले चाहिँ नेपाली झन्डा उतातिर विदेशमा फरफराएर अनि मान्छेहरूले हो नेपाली त मान्छे पिट्न त सक्ने हो भन्ने टाइपको बनायो नि त, होइन? अनि तर अब त्यो पिट्ने मात्रै होइन, टेक्निकल पनि त हो नि त एकदम। सो त्यो हिसाबमा एकदम दामी भइरहेको छ, त्यो दामी लागिरहेको छ मलाई। सो अलिअलि सपोर्ट हान्नु पऱ्यो, गर्नु पऱ्यो, भित्रभित्र सपोर्ट गर्नु पऱ्यो। त्यो मान्छेहरूले एकदम ए त्यो बक्सिङ खेलेर मान्छे पिटेर पैसा कमायो भनेदेखि नदेखिकन सपोर्ट हुनु पऱ्यो क्या। बुझ्नु मैले भने?
कस्तो मनबाट मनबाट भगवान्लाई प्रार्थना गर्नु पर्यो भन्ने खोजेको।
म तँलाई भन्छु एउटा सोसाइटीमा कस्तो हुन्छ भन्दा कोही मान्छे अन्डरडग छ भने मान्छेले क्या सपोर्ट गर्छ क्या, या या त्यो या या। अनि जब उसले बिस्तारै उसको राम्रो हुँदै जान्छ, मान्छेहरू त्यसको लागि नेगेटिभ हुँदै जान्छ क्या।
पहिले यस्तो थियो अनि यस्तो
अँ, यस्तो भएर आमा आमा त त भन्ने टाइपको हुन्छ क्या। त्यही भएर त्यो सोसाइटीमा, त्यही भएर नेपालमा चाहिँ त्यो प्रगति एज अ होल सोसाइटीमा प्रगति नदेखाउ भन्छ नि, प्रोग्रेस इन साइलेन्ट भन्ने कुरा चाहिँ त्यो रहेछ क्या।
यो त कसरी नदेखाउनु त, क्यामेरामै आउँछ यार।
त्यही त, अब त्यो क्यामेरामा चाहिँ अरू अरू चिज देखाउने क्या।
के देखाउने ढलिसकेपछिको?
होइन, क्यामेरामा चाहिँ खालि यस्तो मुठी मात्र देखाइदिने कि इन्टरभ्यू लिइरहेको छ मुठी यस्तो होइन। अब हामीले चाहिँ होइन होइन यस्तो टाइपको दिइरहेको क्या, मुठी मात्रै कता खान्थ्यो ब्रो त्यो टाइपको क्या। अब फाइटरको इन्टरभ्यू क्या, अब मुठी मात्रै।
हो, त्यो चाहिँ दामी हुन्थ्यो तर।
एउटा जोक भन्छु म, अघि मलाई याद आएको जोक भनिहाल्छु म।
भन्नु भन्नु।
कस्तो भन्दाखेरि एकजना अब हिजो त अब हिजो के हो डेट?
के थाहा।
ल, आज ल, आज भन्नु त्यति भन्दै ल, 3 दिन अगाडिको
आज के हो भन्नु? म हिजो भनिदिन्छु। हिजो टु।
हिजो टु? What is two? के हो टु भने? सेकेन्ड जुन।
दुई।
सेकेन्ड जुन होइन, गते भने मैले कति गते? ए कुन डेट हो भने?
डेट भन्नु।
सरी सरी सरी, कति गते बाबु, कति गते?
कति गते हो हिजो? 19 गते।
19 के?
गते।
कुन कुन महिना हो यो?
आम्बो, कत्रो क्वेसन तन्काइदिएको।
तँलाई त्यो थाहा नै छैन त ब्रो।
असार हो, जेठ, जेठ महिना।
जेठ महिना, जेठ 19 गते।
अनि के त?
अनि त्यही त, अनि त्यसपछि अब जेठ 19 गते हिजो एउटा पोस्ट आएको थियो क्या। अनि त्यो पोस्टमा चाहिँ लाइक रेस्ट इन पिस यताउति होइन, I used to teach him science भनेर लेखाएको थिएँ क्या, अब बितिसकेको मान्छेको होइन। अनि त्यसपछि मैले तल रिप्लाईमा झन्डै now he understands quantum physics and singularity भनेर लगाएको थिएँ होइन।
गाह्रो जो खानु भयो, हाँसु किन?
त्यही गाह्रो हुन्छ, अनि मान्छेले चाहिँ एकदम त्यो गर्छन् भनेर।
म हाँस्न सकिनँ, सरी मैले।
मलाई यस्तो लाग्छ, मान्छे बितिसकेपछि चाहिँ यो युनिभर्सको सिक्रेटहरू चाहिँ थाहा पाउँछ जस्तो लाग्छ क्या मलाई।
ए ओके।
बुझिस्? सो अहिलेसम्म अब साइन्टिस्टलाई पजल भएको थाहा नभयो भने त्यही क्वान्टमको र त्यही सिङ्गुल्यारिटी के हो, unified principle for everything, every state, every size होइन?
त्यो त्यसले मरेपछि मात्र थाहा पाउँछ।
जस्तो लाग्छ मलाई। अब त्यो हजुरबा बित्दा पनि मैले सबै चिज भयो यताउति सबै चिज त्यो स्याडनेस स्याडनेस फिल भएपछि रिकन्साइल गर्नलाई चाहिँ अँ बुढाले चाहिँ साइन्सको सबै थाहा पायो होला एकैचोटि टाइपको जस्तो भयो मलाई, because now he's part of that singularity. What's up, what's up bro?
मैले भन्दो रहेछु नि गाइज, वाट्सअप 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 भनेर थाहा भयो नि यत्तिकै ऱ्यान्डममा।
सो रविन्द्र धनको त्यस्तो भएको थियो।
भनेपछि त मान्छे अब मरेपछि सबै थाहा पाउँछ भने त माथि मर्ने बित्तिकै बुढाहरू सब हामीलाई हेर्दा हाँसिरह होला नि त है।
अँ जस्तो हुन्छ नि, लाइक टाइम अनि
के त रहेछ भने पुरा सबजना बसेर हाँसिरह होला।
अनि तिमी प्याराडाइजमा गएपछि इन्फाइनाइट हुन्छ, there is no time भन्नुको मतलब, when there is no time भन्नुको मतलब सिङ्गुल्यारिटी हो, where present, past and future exist at the same time.
अर्को खतरा कुरा भनौँ।
पानी छर्किदियो अलिकति।
अर्को खतरा कुरा भनौँ।
भन्नु, योभन्दा नि खतरा भन्नु त लु।
ल, योभन्दा पनि खतरा भन्छु म तँलाई है।
यस्तो साइको भन्नु के, म सुनेर साइकै हुँ क्या, हाँ, केही बुझ्दा
तर म त दुई तिनवटा बेसको कुरा भन्दै जान्छु and then we'll go to the controversy, so don't go anywhere.
ए, अन्त बारेनको कुरा त बाँकी
कन्ट्रोभर्सी गर्छ, ओइ फास्ट गर्नु ट्राई नगर त तँ भनेर भने त्यसपछि।
ल, साइको कुरा भन्नुहोस्, साइको कुरा भन्नुहोस्।
त्यसपछि के भन्दाखेरि तँलाई थाहा छ, लाइक केही पनि चिजहरू लाइटको स्पिड रिच गर्नु सक्दैन नि। न गोली, न एरोप्लेन, न रकेट होइन, न कुनै अब्जेक्ट, न केही चिज। The more तिमी फास्ट हिँड्यौ, टाइम त्यति स्लो हुने हो, त्यो थाहा छ नि तैँले? इन्टरस्टेलरमै हेरे हो नि, त्यो सिम्पल कुरा हो। त्यो त मेरो छोरोले बुझिसक्यो होइन। अनि त्यसपछि सो जति तिमी फास्ट हिँड्यौ त्यति टाइम स्लो हुन्छ भनेपछि अब फास्टको हामी लोकोमोटिभबाट छोडिदिउँ क्या, अब ट्रेन, प्लेन, रकेट छोडिदिउँ क्या, हामी लाइटै बनिदिउँ होइन। अब केही बनाउँ कि तिमी लाइटको स्पिड अप्रोच हुँदै हुँदै छ एक्सलरेसनमा भनेपछि टाइम स्लो हुँदै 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 जान्छ। त्यसको मतलब तिम्रो त्यो जुन बिग ब्याङ भन्ने थाहा छ, युनिभर्स स्टार्ट हुने बेलामा त्यतिखेर बडाङ पड्क्यो होइन, मेरो छोरोले भन्छ बड्याममा भन्छ क्या, बड्याममा पड्क्यो होइन। पड्केपछि अफकोर्स लाइट त आउँछ नि त। त्यो लाइट हुन्छ 13.4 बिलियन इयर्ससम्म ट्राभल गरिरहेछ क्या, लाइट इयर्स होइन। ट्राभल गर्दाखेरि त कति टाइम बित्यो नि त, युनिभर्स त 13 पोइन्ट समथिङ कति बिलियन इयर्स ओल्ड भन्छ नि त। तर त्यो फोटोन किनकि ऊ त लाइटको स्पिडमा ट्राभल गरिरहेछ नि त, ऊ जन्मेदेखि आज तिम्रो आँखामा पर्छ नि त्यो लाइटहरू, बिग ब्याङको जुन त्यो बिग ब्याङ पड्केको लाइटहरू अझ पनि आउँछ क्या। सो त्यो देखिनुको मतलब चाहिँ त्यो फोटोनको लागि चाहिँ टाइम बितेकै छैन सुरुदेखि, बुझिस् मैले भने बुझिस्? ल तँलाई म सिम्पल्ली भन्छु, तेरो स्पिड बढ्दै गएपछि टाइम स्लो हुँदै जान्छ।
घट्दै गयो।
होइन त 100 किलोमिटर पर आवरको गाडीमा छस्, म 1000 किलोमिटर पर आवरको गाडीमा छु भने मेरो लागि टाइम स्लो हुन्छ क्या।
तपाईँको बढी भयो।
हुन्छ नि होइन? फर्केर आउँदा तेरो लागि 2 घन्टा हुन्छ, मेरो लागि जम्मा 1 घन्टा मात्रै हुन्छ।
हो।
1 घन्टा त बित्या छ नि भने म आउँदा त 2 घन्टा बुढो भइसकेको हुन्छ क्या।
बुझ्यो बुझ्यो बुझ्यो।
के अरे इन्टरस्टेलरमा भएको त्यही हो, फर्किँदाखेरि छोरी नै हजुरआमा जस्तो क्या।
ऊ जवान छ
ऊ जवान छ, किनकि उसको लागि त जम्मा अब 2 3 6 कति 1.5 3 घन्टा कति बित्या हुन्छ।
यतातिर वर्ष गइसक्यो।
वर्ष गइसकेको हुन्छ। त्यो किन भन्दाखेरि ग्राभिटीले टाइम डिस्टोर्ट गरिदिन्छ क्या, टाइमै स्लो भइदिन्छ ग्राभिटीले।
ठिक छ।
समय पनि टाइपको हो क्या ग्राभिटीले, फ्री फ्लो छैन क्या, बुझिस्? दिमाग सर्ट भयो। सो त्यो फोटोनको लागि होइन, बिग ब्याङदेखि लिएर आजसम्म हामीले हेर्दाखेरिको त्यो उसको टाइम इन्स्ट्यान्टै हो क्या।
अझै छ बाँकी।
अब भर्खर जन्म भयो, भर्खर लाइक सुरु नै भएको छैन, उसको एक सेकेन्ड बिताएन, यता 13 पोइन्ट लाइक कति बिलियन इयर्स गइसक्यो क्या।
सुरु नै भइरहेछ।
सो that is त्यही हो बबाल चिज। सो मैले त्यही भएर मान्छे जब बित्छ अनि त्यसपछि बितिसकेपछि मलाई चाहिँ यो सबै इन्फर्मेसनहरू, ब्ल्याक होलको सेन्टरमा के छ, सिङ्गुल्यारिटी के, ब्ल्याक होल भनाइ के हो, यो सबै चिज के हो थाहा हुन्छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ ल भने हजुरबाले सब कुरा थाहा पायो मेरो जस्तो लागेको थियो कि।
ठिक छ।
हुन्छ नि त्यो।
मैले पनि सुरुमा त स्टार्टिङै मैले पनि त्यही भनेको थिएँ, थाहा पाएँ है भनेर।
तर
यत्रो पढाएँ पढाएँ।
इन्टरस्टेलर हेरेको छैन।
हेरेको छु।
त्यो अब त्यो त्यस्तै हुन्छ अनि अब हजुरबाबुले त्यस्तै गर गर, ओइ मुजी, ओइ नाति मुजी, नतान्न, ओइ नतान्न, प्रपोज नगर न, ओइ प्रपोज नगर।
मलमासमा हुन्न, मलमासमा हुन्न।
सो त्यस्तो लाग्छ मलाई। सो अघि तैँले सोधेको क्वेसन चाहिँ यो हो।
क्वेसन के सोधेको थिएँ मैले?
थाहा छैन भाइ मलाई। तिमी के बनाएर भाइ त्यहाँ भन्ने क्या।
त्यही त, मलाई क्वेसनै थाहा छैन मैले के सोधेको थिएँ भने।
सो क्वेसन त्यो थियो, लाइक मर्यासँग कसरी हुन्छ भन्ने टाइपको। अनि अर्को ओके, सो now best त्यो चाहिँ मेन चाहिँ के छ?
बेस्ट अवार्ड के?
बेस्ट अवार्ड होइन, अब चाहिँ अब के छ हाम्रो सेकेन्ड पार्ट?
आजको बेस्ट कन्ट्रोभर्सियल अवार्ड जान्छ हिजोको स्पिचलाई होइन?
बालको स्पिचलाई, अँ।
त्यही हो।
अब
बेस्ट अवार्ड।
मान्छेलाई साइको हान्ने चाहिँ त्यसरी हो। म पनि सानो सानो बेला साइको हानेर आउँछु होइन, तर यो लेभलको साइको चाहिँ मैले हानेको छैन अहिलेसम्म।
महिनामा एक दिन यस्तो आएर यस्तो हात उठाएर सबै भुर्र भनेर चल्दैन झडा पारेर हिँडिदिने।
अँ त्यही भने लाइक आएन आएन बोलेन आएन बोलेन आएन बोलेन।
एक दिन आएको सबैजना
ए, तिमीलाई थाहा नै छैन होला।
जाने बित्तिकैमा उडी उडी हान्न गएको छ मान्छे।
त्यो सोच्न लाइक त्यो बोलिरहँदाखेरि केही न केही त्यो चक्र पुरै घुम्दाखेरि कसै न कसैलाई त पिसाब लाग्यो होला नि होइन। कोही टोइलेट गरेर फर्किँदा तबाही मचिसकेको त्यही सम्झना के भयो के भयो भन्ने टाइपको क्या।
हान्न हान होइन।
2 सेकेन्डमा क्या।
म अब लाइक मैले त्यसले हिजो लेखाएको पनि थिएँ, लाइक म 3-4 दिन यसो भ्याकेसन जान्छु भनेको तमासा क्या सांसदमा। Guys, don't worry, I'm back. अब चाहिएको सजेसन म यही प्लेटफर्मबाट दिन्छु।
अय्यामा, झन्
अब त्यो के हो, के को किन हो?
त्यो चाहिँ मलाई पनि थाहा छैन खै, त्यो के भन्नु रे भनेर कुरामा बिच्केको जस्तो थियो होइन, पुरा कस्तो जङ्गी देखेको क्या।
बाँदरवाला?
हेर्नु भएन पछाडिबाट बाँदरवाला के।
ए, बाँदरवाला कुरामा मलाई मेरो अमेरिकामा बस्ने साथीले पुरै रिसर्च गरेर उसले टक्क लाएर कति होइन, उसले के भनेर पठाएको छ भन्दाखेरि लाइक ब्रो, ऊ डेटा साइन्टिस्ट हो क्या, उसले के भनेर ब्रो यार लाइक हाम्रो इनोभेसनको वाला गऱ्यो, हाम्रो सर गऱ्यो, कमेडी सर सर हुनुहुन्छ नि, उहाँ like he's not in touch with the new innovation भनेर पठाएको थियो क्या उसले। अनि उसले पुरै डकुमेन्टै पठाएर कति डलरमा त्यो बाँदर धपाउने लाइक 40 मिटरसम्मको त्यो रेन्ज दामी लेखेर पठाएको थियो क्या। यो त अति भयो ब्रो यार, यो लाइक त्यो यो मिल्छ, बाँदर धपाउन मिल्छ, कति डलरमा पठाएको छ यहीँसम्म भनिदिन्छु भर्खरमा।
गुगलमा त छौँ नि।
अनि गुगल गुगल च्याट जिपिटी खाइसकेँ मैले, च्याट जिपिटी कन्ठै गरिदिइसकेँ मैले भने कस्तो दाइ च्याट जिपिटी कण्ठ, च्याट जिपिटी बुझी CHATGPT भन्ने त्यस्तो कुरा पनि हुन्छ होला नि काहीँ न काहीँ यार ब्रो।
तपाईँले जहिले पनि मिमिक्री गर्दाखेरि त एउटै खालको टोन किन आउँछ दाइ? जसको मिमिक्री गरे पनि दाइको त्यही टोन क्या।
उसले मलाई कसरी पठाएको छ भन्दाखेरि product proposal Apex Guard smart simian deterrent रेमिजी।
आम्बो।
खतरा छ क्या उसले पठाएको क्या। होइन, उसले अनि सबै चिज बनाएर होइन, उसले टोटल कस्ट होइन, सबै एस्टिमेटेड कस्ट स्ट्रक्चर उसको लाइक 6-7वटा मेजर टार्गेट ऊ हेडिङहरूमा बनाएर गर्दाखेरि $14 आउँछ क्या एउटा। सो होइन लाइक $25 रिटेलमा बेच्न मिल्छ क्या तिम्रो, $14 त कस्टिङ आउँदो रहेछ क्या यो सबै चिज गर्दाखेरि, अहिलेको प्रेजेन्ट टेक्नोलोजी सबै चिज गर्दाखेरि।
त्यो हो चाहिँ के दाइ, के पड्काउने के?
केही न केही चिज लाइक भिजुअल त्यसमा चाहिँ मल्टी सेन्सरी डिटरेन्ट मेकानिजम छ अरे क्या। मङ्कीहरू एकदम हाइली इन्टेलिजेन्ट हुन्छ नि त, त्यो पुत्लाहरू राख्यो भने म त मङ्कीले थाहा पाउँछ क्या, गएर त्यो मुतिदिन्छ त्यो पुत्लामा बाँदरहरूले। बाँदरहरू एकदम बाटो हुन्छ किन बाँदर र हामीमा जम्मा एउटा क्रोमोजोमको फरक हो। त्यो बाँदरमा एउटा क्रोमोजोम त्यसको बाउले राम्रो दिएको भए बाँच्यो हुन्थ्यो आज। त्यसरी चाहिँ मकै चोरेर बस्नु पर्थ्यो। सो धेरै छ क्या लाइक अकुस्टिक भन्छ साउन्ड भिजुअल होइन, यताउति डिसोरिएन्टेड बनाउने। अनि जस्तो नर्मली चाहिँ कस्तो युज गर्छ मान्छेले भन्दा अहिले बजारमा चाहिँ उसले सबै चिज लेखेर पठाएको छ। जस्तो एउटा नर्मल युनिभर्सल आवाज आउने बजाइदियो क्वाँ टाइपको अल्ट्रासाउन्ड, मान्छेहरू चाहिँ अँ है अँ भनेपछि उता बाँदर त बाँदर, उता गाई साई बस्तु पनि साइको भइरहेछ क्या एउटै फ्रिक्वेन्सीले गर्दा। सो प्रपर त्यो प्राइमेट्सहरूको फ्रिक्वेन्सी हुन्छ नि कान क्या हामी।
अब बाँदरको लागि एउटा फ्रिक्वेन्सी।
यस अफकोर्स ब्रदर, बाँदरको नि त कान काटेर कसैले पढायो त होला नि त, यसको फ्रिक्वेन्सी यस्तो रहेछ भनेर। सो लाइक अनि त्यो त्यो फ्रिक्वेन्सीको ट्याक्क गरेर सो उसले भन्दै लाइक महावीर पुनजीले पनि अलिकति अहिलेको नयाँ इनोभेसनहरूसँग चाहिँ आफूले टच राख्नु पऱ्यो, किनकि $14मा बनिरहेको छ, $25 भनेको कति पऱ्यो, 3000, 3500। 3500 भनेपछि एउटा गाउँमा आफ्नो मकैबारी बजाउनको लागि 3500 हाल्न सक्छ। किन भन्दाखेरि मान्छेले यहाँ किस्ता तिरी तिरी मोबाइल किनिरहेछ गाउँमा।
सो यो चाहिँ उसको जस्ट उसले सोचेको आइडिया, यत्तिकै उसले सोचेको आइडिया हो त्यो।
यत्तिकै, अब ऊ र म जस्तो पोलिटिकली कुरा गरेर हुन्छ होइन, कति कुराहरू यसरी गर्नु यसो यसो डिस्कस गरेर हुन्छ। अनि अस्तिको त्यो नयाँ इस्यु देख्ने बित्तिकै उसले पठाइसक्यो क्या मलाई।
उसले त्यसपछि त्यो हेरेपछि उसले एकछिन गयो।
अब ऊ data scientist हो नि bro।
रिसर्च गरो, आएको त डेटा निकाल्यो जस्ट जस्ट तपाईँलाई यो भन्नको लागि।
Genius हो क्या
आम्बो है।
ब्रो मिल्छ अब के अरे is right भनेर क्या।
आम्बो, केटाहरूको डेडिकेसन।
Is right.
माने मैले यार।
त्यही भएर म त कसैको कुरै सुन्दिनँ, म त उसले डेटाले बोल्छ होइन, त्यही भएर is right, यो गर्न मिल्छ ब्रो भनेर उसले $10, $14 भनेपछि रिटेलमा $25मै बेच्न मिल्छ। यो फर्मेट गएर पुल्चोकमा बुझाइदियो भने अथवा महावीर पुलमै बुझाइदियो, यहीँको केटाहरूले बनाउँछ ब्रो, नेपालीले बनाइन्छ। खतरा छ क्या चिजहरू क्या यो हाम्रो। अब के भन्ने, अब त्यस्तो त्यस्तो मान्छेहरू जति सबै अमेरिका भएको छ, पहिलाको सरकारले सबै त्यस्तो मान्छेलाई अमेरिका भगाइदिएछ क्या।
अब आइहाल्छ नि त, अमेरिकाले पनि त भगाइरहेछ नि, अब के
ए अमेरिकाले भगाइदिएछ, आऊ केटा आऊ।
अब के गर्छन् र?
हामी त हेर्नु दुबईमै अड्क्यो यार भन्ने।
त्यही भएर यहाँबाट ल गएँ है भनेर गएको, अब फर्किनुपर्छ भनेर अब त आत्तिन थाल्छ कि।
त्यस्तो छ ब्रो कुराहरू, त्यस्तो छ होइन, लाइक खतरा छ यार यो उसले पठाएको यो डकुमेन्ट पठाइदिन्छु अहिले।
पैसाको कुरा चाहिँ बाँदर धपाउ भन्ने कुरै होइन अरे क्या। अर्कै ऱ्यान्डम कुरातिर हामीले यत्रो बेर गफ हान्यो, मा टप्पैकै थाहा नभइकन क्या। त्यसको पनि हेर्नु न, रङ उत्रिँदै गइरहेको।
रङ अब यो यस्तै फेक प्रडक्ट हो कि होइन, यसमा चाहिँ रङ उत्रिसक्यो।
रङ उत्रिसक्यो नखाँदाखेरि पनि क्या।
अघिसम्म त्यो आइसै पिङ्क जस्तो लागेको थियो मलाई, हुन्छ नि त्यो आइसै पिङ्क हो, दामी हो यार, पिङ्क पिङ्क आइस भनेपछि मिठै हुन्छ होला जस्तो लागेको थियो।
आइसकेपछि सेतो रहेछ, कलर पो हालेर सब फेक छ दुनियाँमा ला, nothing is real.
अय्या मऱ्यो म।
सो अर्को त्यो अब के अरे बालेन शाहको बोर्डरको बारेमा चाहिँ नि।
ए, हामीले मिचेको छौँ भन्ने कुरो हो मेन त, अरू त के हो?
अब म त अब के भन्ने, म त
त्यो कुरामा चाहिँ तपाईँलाई के भन्नुहोस्, तपाईँले के भन्नु छ, के पछि कुरा गर्नुभयो होला बालेनजीसँग, तपाईँले के भन्नुभयो त? हामी तपाईँको
मैले भनेँ नि त, फोन गरेँ मैले, उसले हेलो दाइ उसो दाइ भन्नुभयो, अनि के बोले भाइ, के बोले, के बोले भने मैले, अनि त्यसपछि अनि झच्याङ्ग बिउजेँ त्यो।
फोन काटिदियो अनि।
बिउजेँ नि, के को फोन काट्नु नि, बिउजेँ हो, भन्न त पर्ने हो जस्तो लाग्यो मलाई।
बिउजेपछि त्यो के के फिल भयो तपाईँलाई त्यो वक्तव्यले?
मलाई यस्तो लाग्यो लाइक अब यसको लागि धेरै अब आउटकमहरू हुनसक्छ, तर मेरो दिमागले भ्याउने दुइटा कुरा चाहिँ अब एउटा पोजिटिभ एउटा नेगेटिभ कुरा होइन।
दुईवटा कुरा।
अनि कुनै पनि सिचुएसनलाई त्यसरी केलाउनु पऱ्यो नि त। कतिवटा धेरै आउटकमहरू छ होला। मेरो लागि चाहिँ के दुइटा कुरा छ जुन चाहिँ नराम्रो पक्ष र राम्रो पक्ष भनेर हेर्ने, त्यो सबै पक्ष केलाउनु थाल्यो भने त आफ्नो काम कसले गर्छ? हामी त आफ्नो काम गर्नु पऱ्यो। एउटा कुरा लाइक ब्रोले अब यत्तिकै तालमा गएको बेलामा अब यो भएपछि थाहा भयो मैले त ब्रो हामीले पनि त मिचारेको छ नि भन्ने टाइपको, अब त्योवाला पारा एउटा हुनसक्छ होइन। अर्को भनेको जस्तो पहिलाको नेरेटिभ चाहिँ इन्डियाले नेपालको जग्गा मिच्या मिचै छ, मिच्यो इन्डियाले होइन, ट्रिटी छ सम्बन्ध छ होइन, जसले अनि इन्डियाले मिच्यो भन्थ्यो, अर्कोले होइन भन्थ्यो। अब अहिले चाहिँ के भयो, हामीले पनि मिच्या छ भन्दा इन्डिया अँ के भन्ने त अब भन्थ्यो। त्यो मुभ हुनसक्छ भन्ने कुरो हो होइन। अब त्यो डिफेन्ड गरे भन्दा पनि अब उसले भनेको चिज प्रधानमन्त्रीले त्यहाँ गएर बोलेको यत्तिकै बोल्दैन, केही रिजन हुन्छ, एकदम हार्डकोर रिजन हुन्छ होइन कि अब।
यो त म कसम म गएर भनिदिन्छु, तिमीहरू डिकोड गरेर भने हिँडेको भयो। कति डिकोडिङ हानिदिएको दाइले त किताबै लेख्नु भएछ।
जानुभन्दा अगाडि, रवि जानुभन्दा अगाडि होइन, म भन्छु तिमीलाई क्या, रवि जानुभन्दा अगाडि होइन, रविजी इन्डिया जानुभन्दा अगाडि बालेनसँग भेटै नभए त होइन नि त होइन, भएको हो, कुरा भएको हो, सबै चिज भए हुन्छ।
किताबै लेख्नु भएकै हो।
यो चिज भन्नु अब यस्तो हुन्छ, अब हेर्दै जानुहोस् म के के गर्छु भन्न मिल्दैन प्रधानमन्त्रीले, गर्दै जाने हो क्या। ए ल प्रधानमन्त्री त चिप्ल्यो भने जस्तो हेर्ने हो उसले के के। अब let's see man, म त 2 वर्ष उसले के बोल्छ गर्छ हेरिरहने हो। मैले भनिहालेँ नि, मेरो मापदण्डहरू भनेको बिस्तारै म गर्ने, मेरो कामहरू सजिलो हुँदै जानु पऱ्यो, मैले गर्ने, म सबै काम त हेर्न जान सक्दिनँ नि त, म त काम गर्ने मान्छे हो नि त। सो मेरो रेस्टुरेन्ट चलाउँछु म होइन, त्यो यो टुरिज्मसँग रिलेटेड छ। टुरिज्म भनेपछि लगभग धेरै चिज इन्डस्ट्रीसँग रिलेटेड छ। सामान पाउनु पऱ्यो, ट्राभल राम्रो हुनु पऱ्यो, तेल पाउनु पऱ्यो, कन्ट्रीको इमेज राम्रो हुनु पऱ्यो। सो मेरोमा टुरिस्ट रन्न आएर मैले राम्रो काम गरेर सामान बेचिरहेको छु भनेपछि कन्ट्रीको इमेज पनि ठिक छ, इकोनोमी पनि घुमिरहेछ, सामान घुमिरहेछ, सामान आइरहेछ, तेल पाइरहेछ, मान्छेले गरिरहेछ, जब एभ्रिथिङ। सो म चाहिँ त्यहाँबाट के डिकोड गर्छु, ओके ल कतै न कतै केही न केही राम्रो चाहिँ भइरह होला भन्ने हिसाबमा। सो म ह्याङ ह्याङ के भइरहेछ सोध्दिनँ क्या, I continue doing it. अब जुन दिन मलाई मेरो सिजन सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्म एकजना नि गोरो छाला आएन भने त समथिङ रङ, गभर्मेन्टले केही न केही त बिगारिरहेछ। मैले मेरो लागि कुरा गरेँ क्या। सो म चाहिँ त्यसरी मापदण्ड राखेर हेर्छु। मैले अब कामदारहरूको लेबरहरूकोमा इन्डस्ट्रीमा मेरो न मेरो फ्याक्ट्री छ न म इन्डस्ट्री चलाउँछु होइन, म मेरो आफ्नो इन्डस्ट्री र आफ्नो बारेमा चाहिँ बोलेको छैन। त्यो अरूको कुरा सुनेर उहाँ लेबरहरूले चाहिँ यस्तो गरिरहेको छ, लेबरले चाहिँ यस्तो यस्तो ए यस्तो, अनि तिम्रो चाहिँ के छ क्या, तिमी के गरिरहेको छौ इकोनोमीमा, तिम्रो कन्ट्रिब्युसन के छ, त्यो चिजलाई सही बनाउन सो that बिहान तिमीले 4 घन्टा काम गऱ्यो भने पहिलाको जमानामा 12 घन्टा काम गरे बराबरको तिमीले प्रोडक्टिभिटी इकोनोमीलाई दिन सक्थ्यौ भन्ने कुरा माग न बरु मान्छे, त्यो चाहिँ छैन क्या। So you ask for that. त्यो हिसाबमा म चाहिँ 2 इयर्स आम गर्नु म त बस्ने हो। अब सपोर्ट भोट हालिसकेँ ब्रो, म त आफ्नो आफ्नै एक्सनलाई र आफ्नै डिसिसनलाई क्वेसन गर्ने खालको मान्छे होइन क्या। कुरा बुझिस् नि, एउटा त्यो बेलामा एउटा भिजन र उ गरेर गरे हो। So I'm gonna stick to that. म त्यति लोयल रहन्छु कि 2 वर्ष जति चाहिँ I'm gonna see that, त्यो इफेक्ट देख्दै जान्छ। अनि त्यो 2 वर्षमा त्यो मिटर अहिले त न्युट्रल छ मेरो लागि, अब पोजिटिभतिर जान्छ कि नेगेटिभतिर ढल्किन्छ त्यो 2 वर्ष जतिको टाइम स्प्यानमा थाहा हुन्छ। किनकि अहिले भनेको सुशासनको बेला, टेस्टिङ फेज हो, सुशासनको बेला हो।
टेस्टिङ फेज हो।
बाटो बनिरहेको छ, त्यसलाई अलिअलि स्तन अलिकति राम्रो बनाउने होला, तर त्यो ठुलो हाइवे नै कसरी बन्छ त भन्नेवाला सुशासनको लागि चाहिँ खर्च गर्ने हो कि अहिले, किनकि 50 वर्ष बिग्रिएको छ नि त ब्रो। तिम्रो फन्डामेन्टल, तिमीले कुनै पनि प्रोजेक्ट लिएर आयो बाहिरबाट, फन्डामेन्टल बेस के त, on what you stand and work, सुशासन। जहिले पनि बालेन नै प्रधानमन्त्री हुन्छ त हुँदैन नि ब्रो। इनफ्याक्ट नेक्स्ट चुनावमा त कसैले पनि भोट हाल्दैन बालेनलाई। हो, he will do the work, उसले काम गरिरहेछ, तर त्यो देखिँदैन क्या। He will be the most hated prime minister भनेर अगाडि नै भनेको हो नि। किनकि यस्तो हुन्छ, यस्तो गर्नुपर्छ क्या, यस्तो देखिन्छ। अब त्यो डिफेन्ड गरे होइन, बट त्यो पछि आउने मान्छेले पनि के आधारमा काम गर्ने भन्दाखेरि अहिले जुन बालेनले सेट गरेको सुशासनको आधार छ त्यसमा काम गर्ने हो क्या।
अब के बोल्यो, ल यस्तो बोल्यो, ए बोर्डर जाने भयो, के जान्छ बोर्डर, त्यो केही न केही हुनसक्छ, डिप्लोमेटिक केही अब स्ट्राटेजी हुनसक्छ, हेरौँ न, केही न केही हुनसक्छ। ऊ प्रधानमन्त्री लेभल हो क्या, उसलाई धेरै इन्फर्मेसन थाहा छ क्या, उसलाई खालि एलियन छ कि छैन भन्ने थाहा छैन, किनकि अमेरिकाले त्यो भन्दैन, तर he has a lot of information than us, so maybe we give him time 2 years, किनकि ऊ धेरै लर्न लाइक इन्फर्मेसन दिने मान्छे आउँछ नि त, धेरै आउँछ, हामीलाई थाहा छैन, हामी हाफ अथवा 2% इन्फर्मेसनमा डिसिसन लिएर ए यस्तो भनिरहेको छ होला, he has information. So let's see 2 वर्षमा उसले त्यो इन्फर्मेसन, त्यो एडभान्टेज, त्यो पावर, त्यो क्यापिटल एडभान्टेज कसरी युज गर्छ, कहाँ युज गर्छ, त्यो हेर्ने। And then we ask him questions, के हो कसो हो भनेर। अहिले त म केही पनि सोध्दिनँ, सपोर्ट किन गर्नु पऱ्यो, म त अब ऊ बोले सुन्न मलाई आयो भने ऱ्याप भिडियो हेरिदिन्छु म त उसको, सिम्पल, यही त हो बालेनले बोले त हो नि भने, सिम्पल एज that man. अनि आफ्नो काम गर्ने, काम गर्ने होइन आफ्नो।
देख्यो भने त गाइस, कसम मैले नबोलिकन बस्दिन्छु बालेनको टपिक सुरु गरेपछि भनेपछि, त्यसपछि दाइले एक्लै यति बोलिदिनु भने चुप लाएर सुन्दाखेरि बालेन टपिकको इफेक्ट देख्यो नि गाइस।
हो,
दाइले केही नभए पनि 15 मिनटको मोनोलग हानिदिनु।
हान्दिनँ नि, किन भन्नु, 20 मिनटै हानिदिन्छु, सुन्ने अर्को
बालेनको प्याले कुरा निकाल्न पाएको छैन।
सो त्यही हो, त्यो बोडो सोडो कुरा चाहिँ अब अलिअलि त्यो गरे होला, त्यो सब अब बोलेपछि त्यो ठाउँ खोल्नु पऱ्यो, अलिकति परेको गाँठो हुन्छ त्यसलाई खुकुलो बनाउनु पर्छ, खुकुलो बनाउनलाई केही चिज काट्न पर्ने होला, एक थरी हुन्छ। मैले भनिरहेको छु politics brick game man, brick game खेल्नलाई तलको त्यो बिलाउनको लागि माथि ल्याएर तल बिलाउने होइन, माथि नै सेटिङ गर्नुपर्छ नि, त्यो खस्तै गएपछि तल सेटिङ हुन्छ, झट्ट बिलाउँछ, ट्याक्क मिल्छ। Politics is like that, यताको कुरा मिलाउनलाई यताको बेला एडजस्ट गर्नुपर्छ, किन धेरै तारहरू जोडिएको छ भने त्यही भएर त्यो किन यस्तो आफ्नो काम गर न, आफ्नो काम गर्ने के, do your job man, गरौँ न एकचोटि आफ्नो सब त्यो सिङ्गुल्यारिटी भन्यो नि क्वान्टम फिजिक्सको होल नेस, आफ्नो काम गरौँ न एकचोटि, आफ्नो काम गरौँ त, अर्काको त्यो छोडिदेऊ, उसले के गरिरहेको छ उसको लागि राइट छोडिदेऊ, साइडको तिम्रो छिमेकीको राइट बाल देऊ ल, आजदेखि बालै देऊ न उसलाई उसको राइट, आफ्नो राइट याद गर, आफ्नो कर्म के हो याद गर, आफ्नो काम याद गर। अब रवि चाहिँ फर्किनुहुन्छ इन्डियाबाट।
तपाईँलाई किन लाग्दैन कि त्यो चाहिँ अनि त्यो मिस्टेक पनि भएको हुनसक्छ जस्तो? किन
कसरी मिस्टेक हुन्छ त्यो लेभलमा भने त्यो त गान्डु भइहाल्यो
के थाहा त नि, मान्छेको कहिलेकाहीँ बिग्रिन्छ त, काम गर्दा सबै कुरा पढ्यो भने पो बिग्रिँदैन त, सर दिमागमा लिएर आयो भने त कुनै कुनै पार्ट त बिग्रिन सक्दैन त।
अनि एकदम जोखेर बोल्ने ग्रुप हो कि त्यो कुरा बुझ न, त्यो त नेरेटिभ पनि चाहिँ ए यो त्यो 10 तारिक कुरा होइन, जोखेर बोल्ने ग्रुप हो कि
भनेपछि त्यो उनीहरूको रङ हुनु
अह मतलब लाइक त्यो जे पायो त्यही बोल्न आएर त्यो होइन क्या, त्यो एकदम गहन सोचेर भनेको चिज हो त्यो। अब
कस्तो अन्धभक्त रहेछ यिनीहरू सुड्डोमा।
हेरिराख्न, हेरिराख्न,
माने यार, माने। होइन होइन, I respect दाइ तपाईँको यो भक्तिलाई, I respect दाइ यार, बिग रेस्पेक्ट।
यस, सो त्यो हिसाबमा चाहिँ
म त एकछिन बिचमा मोनोलगको बिचमा रुनै लाग्नु भइसक्यो जस्तो लागिरहेको थियो।
होइन क्या, अब
देश र जनताको लागि बालेन हो, बालेन।
देश र जनताले बालेन होइन, देश र जनताको लागि जनता दौडिनुपर्छ, कहाँ बालेन दौडेर हुन्छ? जनता दौडिनु पऱ्यो, जनता काम दौडिने हो।
माने।
Let him do his work, हामी दौड्यौँ, हामी कर्म गरौँ, बिहान उठेर दुध दिन हामी जानुपर्छ, बालेन ल्याइदिँदैन, ल्याइदिन्छ त मानवको गाडीले दुध ल्याइन्छ, सरकारी गाडीले दुध ल्याउँछ, आफै लिन जानुपर्छ, साग आफै लिन जानुपर्छ, त्यहाँसम्म त हेर न, त्यो बिस्तारै हेर्दै जानुपर्छ, सबै चिज चेन्ज भएको छ छैन, रोड साइडमा भएको त्यो गुजुल्लो भएको तार चेन्ज भएको छ कि छैन हेर्दै जाऊ न बिस्तारै।
त्यो चाहिँ हुँदैछ दाइ,
त्यस्तो चाहिँ हो, त्यस्तो हेर्दै जाऊ क्या, त्यो एकदम लाइक ल यो त इम्पोसिबल हो भनेर त्यो पुतली सडकमा देखेको गुजुल्लो पनि चेन्ज हुँदै जान्छ क्या। ल यो त
हेर्दै जाऊ है, हराउँदै जान सक्छ त्यो, हेर्दै सधैँ हेर तिमीहरू, त्यो छिट्टै हराउँदैछ त्यो मार्केटबाट, फोटो सोटो खिचिहाल पोलहरूसँग बसेर।
हेर्नुहोस् त पुतली सडक कति सफा भयो, हेर्नुहोस् केही छ त्यहाँ, केही पनि छैन, त्यही त केही पनि छैन, तार पनि छैन, सिग्नल पनि छैन, काटिदिएछ भने त्यस्तो नहोला, सर्टकट राम्ररी मिलाउला होइन। सो चेन्जेसहरू आउँछ लाइक, त्यही भएर अलिकति अलर्ट हुनु पऱ्यो। पब्लिक चाहिँ कहाँ अलर्ट हुनु पऱ्यो भन्दा चेन्जेसमा अलर्ट हुनु पऱ्यो क्या। अब आजको भोलि अब चाहिँ नि शुक्रबार रोपेको हेर्न आइतबार भइसक्यो फलेकै छैन भने जस्तो कुरा भयो त, त्यसो हुँदैन, टाइम लाग्छ।
तर यस्तो गाइज, अब तपाईँहरूले पनि थाहा पाउनुभयो होला होइन, अब त्यहाँ बालेनले के भन्छ, उसले आफ्नो कोड हानेर जान्छ, अनि डिकोडिङ चाहिँ यहाँ हुन्छ। हामी चाहिँ हाम्रो काम भनेको हामी यसरी काम गर्छौँ कि त्यो सबै ठ्याक्क डिकोड दाइले गरिदिनुहुन्छ।
तिमीहरू
तिमीहरूको टेन्सन के भन्यो बालेनले भनेर त्यहाँ कमेन्ट समेन्ट गर्दै नबसेको कुरो अर्को एपिसोडलाई।
अर्को एपिसोड पनि होइन, अबदेखि बालेनले पोस्ट गर्ने बित्तिकै हामी एउटा डिकोडिङ एपिसोड
एपिसोड निकालिहाल्छौँ, डिकोडिङ एपिसोड निकालिहाल्छौँ। के के भन्न खोज्यो त बालेनले भनेर हामी एउटा यसरी निकाल्छौँ होइन।
डिकोडिङ, डिकोडिङ
अनि त्यसमा टक्क बसेर हामी हेर तिमीहरू पहिला टेन्सन नल्याऊ, अब दामी आइडिया दिनु।
अब भन न इन्डियामा अहिले अब भन्न होला नि, अरे आपके प्रधानमंत्री ने तो ऐसा बोल दिया कि नेपाल में ने भी तो हमारा ल्यान्डमा कुछ तो लिया है भनेर नि भन्ने तिनीहरूले भन्न सकेको छैन, किनकि हाँ वो तो है, वो तो दोनों तरफ से है ना भनेर भन्दैछ त।
त्यहाँ त अब रवि पनि छाती फुलाएर गयो नि त।
होइन, अनि प्रब्लम के हो भने पनि यो भनिसकेपछि मेरो विचारमा है, अब त्यो गल्ती हो भने त 2 वर्षपछि मैले भनेँ नि, यो मेरो विचारमा चाहिँ अब लाइक अब त्यहाँ गएर कसरी बोल्ने त क्या, अब लाइक उनीहरूले त बोलिदियो कि हम नेपाल ने भी हमारा किया है भनेर पनि बोल्न सक्दैन, किन त्यो भन्ने बित्तिकै यतापट्टिको त्यो जे पाए त्यही भत्केको खेत दिएर उता लिपुलेख दिनुपर्ने हुन्छ क्या, होइन? यहाँ गोटी सारेर चाहिँ बिस्तारै त्यो फर्स्ट अब के भन्ने चेसको त्यो एकदम हेर्दाखेरि के सारे त्यो भने जस्तो छ, सट्ट सारेको हेरिरहँदा त हेर न, हेर क्या गाइस, तिमीहरूले कसरी इलेक्सन जित्या छ होइन, लाइक कसरी भएको छ, इच एन्ड एभ्रिथिङ, ड्रेसदेखि बोल्ने भाषादेखि लिएर सबै चिज दामी प्लान गरेको छ। अनि लास्टमा गएर संसदमा बोल्ने चाहिँ प्लान गरेको छैन होला, कस्तो कुरा गरेर होला, झन् मेजर एन ठाउँमा क्या, लाइक त्यही भएर त्यो त्यस्तो हुँदैन, त्यो सबै चिज एकदम बवाल, एकदम मेटिकुलसली प्लान गरेको चिज हो। सो त्यो के बोले हो के गरे हो त्यो बुझ्नु, जनता साथ दिउँ न, हो हामीले पनि मिचेको छ, त्यही भएर अब हाम्रो आदान प्रदान गर्नुपर्छ हामीले भनेर उठाइदिउँ न आवाज। अनि लिपुलेख आएन यता, अनि चार पाँचवटा त्यो जङ्गल सङ्गल केही नभएको त्यो चार पाँचवटा रुख उता जान्छ, लिपुलेख हाम्रो आउँछ नि, त्यो कुरा हो नि त।
ए, यस्तो सल्भ हुने रहेछ तिम्रो के यार, तरिका यो हो कि तरिका।
सल्भ हुने नि यसलाई चाहिँ डिप्लोमेसीमा यो चाहिँ कस्तो भन्दाखेरि एकदम राम्रो छ हजुरहरूको पनि, हामी त छिमेकी हौ नि भनेर भन्न चाहिँ भनेको छ। तर उता अहिले त्यो बोलिरहँदा नि बोर्डरमा चाहिँ मारेर चाहिँ गरेको होइन, हामी दोस्ती त एकदम राम्रो, that is politics क्या ब्रो, that is diplomacy क्या। हामी साथी हौ, हाम्रो त रोटी बेटीको सम्बन्ध, ए बोर्डरमा मारेर हुन्छ, खाइए खाइए ये आप ही क्या आता है, अच्छा, that's life man.
सबतिर चक्कु नै घोप्छ,
सबतिर चक्कु नै हो क्या, त्यो गन्छन् भन्ने त एकदम चक्कुमा कम मजा छ ब्रो,
जहाँ पनि चक्कु नै हानिदिने हो।
तर we say no to violence है, भाइलेन्स चक्कु सक्कु हुँदैन, चक्कु is very inefficient. यो हाम्रो जिम क्यारीले भनिसक्यो।
अर्को अब हामीहरू नयाँ के दामी अलिक सामान बोकेर हिँड्ने गर्नुहोस् न तपाईँहरू, चक्कुले हुँदैन
सामान सामान के अरे अर्को भनेको ल ठिक छ। सो त्यो भएर म चाहिँ अब उसले चाहिँ के खतरा चिज गरे भनेर सोचिरहेको, किनकि बालेन अथवा त्यो अथवा काम हुनु पऱ्यो, काम अब रवि चाहिँ इन्डिया जानुपर्छ, त्यहाँ इन्डियामा दामी डिल गरेर बवाल गर्नु पऱ्यो, त्यो चिज गर्नु पऱ्यो, उनीहरू पनि अकमक्क हुनु पऱ्यो। हमले त बोल दिया, हमने हमारी तरफ से जो बोलना था हमने तो दुनियाँको प्रधानमन्त्री जी ने बोल दिया भनेर रविले भनिदियो नि, अब बारी आपकी है, ball is in your court भनिदियो भने त they also have to say something नि, किन गरेको छ। And India blatantly denies the encroachment के के भन्छ नि, त्यो भन्यो भने त झ्याउ भएन। त्यो हुनसक्छ भन्ने कुरो हो। तर त्यही चिजलाई मिलाएर बोल्दाखेरि चाहिँ मिलाएर चाहिँ भन्नुपर्छ। अब too cool of a PM पनि अलिकति अप्ठ्यारो होला कि भन्ने भयो, अलिकति चिप्लिन सक्दो रहेछ।
अलिक भएन
It's like चिप्ले भने
भनेपछि चिप्लेकै हो। ए अघिदेखि त अहिले यत्रो मलाई भाषण सुनाउनु भने चिप्लेको भन्न खोज्नु भयो अहिले आएर।
होइन, चिप्लेको त अब त्यही त पर्सपेक्टिभ हो, चिप्ले हो कि होइन भन्ने कुरो मैले भनिनँ, नेगेटिभमा चिप्लेको हो।
ए फेरि पर्सपेक्टिभमा पुग्यो।
अब मेरो लागि पोजिटिभको आज हो भने चाहिँ चिप्लेको होइन। It's like a master stroke man, it's a master class stroke.
आम्बो माने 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 जिन्दगीमा कहिले पनि होइन हरेस नखानु भनेको जसरी पनि हुन्छ लोयल्टी भन्ने पनि अन्धभक्तको।
होइन, एउटा लोयल्टी भन्ने पनि केही चिज हुन्छ क्या।
तर मलाई चाहिँ एकदम बुझ्नु मन लागेको कुरा के दाइ होइन, अनि तपाईँको ड्याडीले पूजा गर्न बस्दाखेरि बाहिर घन्टी धोएर राखेको, बाबु घन्टी ल्या भनेर घर भत्काउँदिनँ भन्नु खोजेको।
That was a home once. Yes, it was a home once. I used to live with a lot of my brothers and sisters.
Everybody died.
And one day I had to say goodbye. Even my tail left me. त्यही भएर भन्छ नि मान्छेले घर बुझ्नको लागि घर छोड भनेर।
यो त दामी थियो त हो भाइ।
त्यही भएर हामीले सबैले बुझाएको छौँ, हामी सबैले आफ्नो।
आम्बो घर छोडेर आएको छ, म चाहिँ जन्मेको छु त्यो सबै
तिमी के हाँसिरहनु, तिमीले पनि घर छोड्यौ।
सबैको। ए त्यो गीत पनि मैले बुझेँ, राई माइलाले गाउँ छोड्यो नि भनेको पनि त्यही होला।
ए राई
सहर बुझ्नलाई गीतमा चाहिँ राई माइला छ, हामी छेत्री माइला केसी माइला पनि चल्छ त्यस्तो के होइन।
ए केसी माइला।
फेरि
So, parliament disruption continued as political disputes repeatedly stalled the House proceedings.
दाइ अनि त्यो पार्लियामेन्टमा के उडी उडी हान्नेहरूलाई चाहिँ केही पनि हुँदैन, हान्न खोज्नेहरूलाई
उनीहरूलाई अब त्यो ऊ दिने रे, कहाँ सम्मान दिन्छ भने त्यस्तो गर्नेलाई?
के दिने सम्मान पत्र, के बक्सिङ ग्लोभ्स?
त्यो क्लोक त्यो उड्नलाई क्लोक चाहिँदैन भने सुपरम्यान जस्तो तपाईँहरू भोलि पर्सि क्लोक लाएर आउनुहोस् भने
ए कस्तो हान्न गइदिएको त नि अम्बो, के यत्तिकै कस्तो ऱ्यान्डम मान्छे होला त होइन, उसले के गरेको त कुद्दै गरेर आ दिनु अगला अब कति रिस उठाएको यसले मलाई भन्ने।
है। वाइल्ड उड्यो क्या, हानिदिने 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 बरु जेसुकै होस् डिपिएहरूलाई चाहिँ हानिदिन्छु म टाइपको।
अनि त्यो हुन्छ नि, कोही मान्छे सन्केर त्यो गीत गाइरहेको बेला गएर हानिदिनु रक्सी खाएर हेरेको छ त्यो लाइभ म्युजिकमा। अन्त के के गर्छ नि, नै गर्छ, लामो मुख चेपाएर पार्छ, हानिदिन्छु गर भन्ने टाइपको क्या अब।
कस्तो बिच।
तर हान्न चाहिँ पाएन फेरि।
पाएन नि, अर्को रोकिगयो नि। बिचमा बसेर चिलमा बस्दैन नडराइकन, आँखा पनि झिक्कै नपारिकन सक्दैनस् नि भाइ।
दुईजना बवाल भएन, एउटा चाहिँ कङ्ग्रेसको र अर्को चाहिँ एउटा
त्यो साडी लगाउने म्याडम, आम्बो।
साडी प्यान्ट स्यान्ट लगाएको थियो।
प्यान्ट लाग्छ? ए, प्यान्ट लाउने म्याडम, सरी सरी।
अनि टिपिकल हाम्रो फेरि नेपाली हाम्रो प्रधानमन्त्रीको जस्तो जस्तो पारा, अब कपडाको प्यान्टमा होइन, कपडाको जुत्ता।
ए अँ, पुरा है मा क्राउड सर्फिङ हान्दै कुट्न गइरहेको थियो।
क्राउड सर्फिङ हानेर कुटिदिरहेको है।
पुरा क्राउड माथि बसेर के मा छोट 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 मलाई निस्किँदै भन्दै।
सरले चाहिँ टक्क पोस्ट हाल्नुभयो, लौ नि यो के भएको भनेर सब यस्तो यस्तो हात हाल्यो क्या, like is going on man Nepali पोलिटिक्समा, like the hell man guys are अलिकति यस्तो कन्ट्रोल गर्नु पऱ्यो, यो पुरानो पाखे पारा हुनु भएन क्या, लाइक ए हान टाइपको हुनु भएन नि, बी कुल म्यान। तिमीहरूले हामी त यस्तो हो, तिमीहरू चेन्ज होइन क्या।
देशको टप टप मान्छेहरू रे कुरै मिलेन भने कुटाकुट गरिरहेछन् रे।
टप त भन्दिनँ म, टप त किन भन्नु, देशको टप त म भन्दिनँ।
त्यहाँ भित्र पर्ने त भइहाल्यो नि, त्यो भए पनि
त्यो त जागिर खाएको भोट भने त्यो जागिरको प्रोसेस हो एउटा, जागिर खाने मान्छे हो।
खाएर आएको त टप टप पऱ्यो नि त त्यो इलाकालाई भोट जित्नेमा क्या, त्यो हिसाबमा चाहिँ भने टप त अब हाम्रो टप त के होला नि।
अनि बुढाहरूले जे खोजेको ठ्याक्कै त्यही भइरहेछ क्या, भद्रगोल हुन्छ यो मुलाहरू गयो भने भद्रगोलै होस् भनेर भद्रगोलै बनाएर छ। अनि आफू पनि भद्रगोलैतिर जाने तर्फ भन्दा नि डिएस्केलेसनतर्फ जानु पऱ्यो। अब कस्तो भन्दाखेरि
बरु यसरी झगडै गर्नु छ भने एउटा रिङ बनाऊँ, अनि यसो युएफसी सिएफसी खेलमा प्रमोट पनि हुन्छ, नयाँ केही सो पनि आउँछ, त्यसलाई हामी इन्टरनेसनल मार्केटमा लगाऊँ, पैसा कमाऊँ, ट्याक्स उठाऊँ, त्यस्तो गरौँ बरु।
त्यही भने त्यही त अहिले अब भित्रै
जे पनि गर्नु मिल्छ नि। संसद टुर्नामेन्ट खेल्थ्यौँ न त।
संसद टुर्नामेन्ट।
युएफसी फाइटिङ पार्टी पार्टीकाहरूमा कसले कसलाई।
फुटसल चाहिँ खेल्न मिल्छ।
फुटसल के खेल्थे?
फुटसल चाहिँ मिल्छ।
फुटसलमा पनि झगडा गर्छन्।
होइन, फुटसल झगडा होइन, फुटसल चाहिँ पक्ष प्रतिपक्ष टाइपको क्या, क्या मजा आउँथ्यो।
गोल्ड स्टार के हो र?
गोल्ड स्टार हो, जुत्ता हो नि, खतरा जुत्ता हो।
अहिले ट्रेन्डिङ टपिक किन भएको?
बालेनले लाएर।
ए।
अहिले बोर्डर पनि त ट्रेन्डिङ टपिक त्यही भएर त हो नि, पहिला बोर्डर कसलाई मतलब थियो त?
कसैलाई थिएन।
यस्तो हो, गोल्ड स्टारको अब जुत्ता गोल्ड स्टारको लाउन त हुन त हुन्छ, तर गोल्ड स्टारको जुत्ता अब कतिको चाहिँ एन्टिब्याक्टेरियल र त्यो छ होइन, त्यो त त्यो पनि हेर्नु पऱ्यो। अब सबै नेपाली प्रडक्ट लाउने भनेर नेपालमै बनेको मोजा र गोल्ड स्टार जुत्ता लाएर हिँड्दा त फेरि अनि एक हप्ता मोजाको खुट्टा खुट्टा गनाइदियो भने झ्याउ हुन्छ नि त फेरि।
आम्बो, धनी भनेको धनी नै हुन्छ थाहा हो, यहाँ आएर जुत्ता किन्दाखेरि त्यसले अब कस्तो।
धनी र गरिबसँग सम्बन्धै छैन यो कुरा। यो कुरा चाहिँ खुट्टामा कति पसिना आउँछ तिम्रो चाहिँ, कतिको तिमी चाहिँ स्वेट हुन्छ, स्वेटीवाला, are you a sweat? Yes I am भन्यो भने चाहिँ अनि त्यसपछि त्यतिखेर चाहिँ बुझ्छ एन्टी त्यो वाला।
जुत्ताको पनि त्यस्तो हुन्छ है?
मोजा जुत्ता सबै हुन्छ ब्रो।
मोजा चाहिँ हेम्पको मोजाले काम गर्छ भन्ने सुनेको थिएँ मैले।
हेम्पको मोजा?
अँ, हेम्पको मोजा वाइल खतरा हुन्छ अरे अलिकति तपाईँको त्यो हुने यो तपाईँको यो के भन्छ यो पसिना ससिना सचनलाई त्यो यस्तो यस्तो कुरामा के तपाईँले भने जस्तै के भित्री इन्द्रिय कुराहरूमा चाहिँ।
ए ओके, इन्द्रिय कुराहरूमा।
त्यो राम्रो हुन्छ अरे हेम्पको मोजा भन्ने सुने मैले चाहिँ मार्केटमा।
हेम्पको जे पनि राम्रो हुन्छ प्रडक्टहरू।
है।
अहिले त मैले त्यो ओइल युज गरिरहेको छु, त्यो बाम युज गरिरहेको छु, त्यो छ आउँदैछ गाइजहरू, you guys will know.
हेम्पको बाम?
हेम्पको बाम।
त्यो चाट्यो भने के हुन्छ?
हेम्पको बाम चाट्यो भने लम्बु हुन्छ। ल अब जाउँ न अर्को के अरे, त्यही हो। अब हेमसेम होइन, जुत्ता सुत्ता राम्रो बनाउनु होला, लगाइहाल्छु। गोल्ड स्टार जुत्ताहरू अब ट्रेक यताउति गर्दा दामी छ, लगाइन्छ, नेपाली प्रडक्ट हो। तर अब आफ्नो युजेस अनुसार जस्तो स्वेटी फिट्सको लागि पनि बनाउनु पऱ्यो भन्ने कुरो हो मेरो। एकदम पसिना आउने खुट्टाको लागि पनि जुत्ता बनाउनु भयो भने त अफकोर्स गोल्ड स्टार त आफ्नो होइन खुट्टामा हो र।
जुत्तामा ग्रिप चाहिँ अलिकति हुनु पऱ्यो।
गोल्ड स्टारमा खुट्टामा हो र अब त म मुटुमा राखेर हिँड्छु। जुत्ता त म अर्कै लाउँछु, यसरी बेरेर ट्याक्क मुटुमा
एउटा एक्स्ट्रा चाहिँ बोकेर हिँड्नु।
एउटा एक्स्ट्रा चाहिँ टक्क तुनामा यसरी लाएर यसरी लाउनु, तपाईँलाई पनि जुत्ताको माल लगाइदियो, होइन होइन यो गोल्ड स्टार मैले मुटुमा राखेको भन्ने त्यस्तो टाइपको खालको भावना हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
जेको सपोर्ट गरे पनि हार्डकोरै हो क्या।
हार्डकोर।
अन्धभक्त।
अन्धभक्त
गोल्ड स्टारको पनि अन्धभक्त हुनुहुन्छ।
हो नि ब्रो।
छातीमा टाँसिदिनुहुन्छ।
जुत्ता त म अरू बाहिरबाट लिएर लाउँछु, तर गोल्ड स्टार चाहिँ म यस्तो टुना बाँधेर म मुटुमै राख्छु।
एक पिस मात्रै किन्नुहुन्छ?
दुई पिसै किन्छु म, किन भन्दा एक पिस मात्रैलाई तुना बाँध्न गाह्रो हुन्छ, दुई पिस भने त्यो झुन्ड्याउनु सजिलो हुन्छ। के छ, what is अरू के छ, what is
What is going on भन्ने केही छैन, केही छैन जस्तो।
अब कमेन्ट पढिदिउँ ब्रो।
कमेन्ट पढिदिउँ है।
Comment time man.
राम्रै हाँसेमा अब comment.
This pink man.
सकिसक्यो त कमेन्ट रिडिङ सेक्सन नै।
ए हो र?
अँ भनेको।
निकै रमाइलो comment reading section.
Thank you very much.
Thank you so much for so interesting comments. यस्तो कमेन्ट्सहरू गर्दै गर्नु होला। तपाईँलाई त्यस्तै केही चिज छ भने पत्राचार पनि गर्न सक्नुहुन्छ। पत्राचारको लागि पोस्ट बक्स नम्बर 4436।
36 चाहिँ पोस्ट बक्समा होइन।
4436 लेटरमै गर्नु होला। आफ्नो मनका भावना पोख्नु होला। त्यो लेटर हामी पढ्नेछौँ है। त्यो सुरु गर्नु पर्ला यार गाइज, यार तिमीले लेटर लेखेको क्या।
पर पर यो त बेस्ट आइडिया हो त्यो। ल लेटर लेखिहाल तिमीहरू, हामी पिओ बक्स खोल्छौँ, पठाइहाल पठाइहाल।
अनि त्यो लामो एन्थ्राक्स एन्थ्राक्स चाहिँ नपठाऊ है फेरि मुजी।
के हो त एन्थ्राक्स भनेको?
ए ओके, त बच्चा थिइस्। अनि Abhishek knows that shit. Anthrax थाहा छ ब्रो?
के हो त नि?
त्यो रोग क्या लाइक।
ए एम्बो।
एन्भलोपमा होइन, मेल गरिदिने मान्छेले खोज्दाखेरि आएको न्यु मेल।
भाइरस।
भाइरस डेन्जर क्या अब एन्थ्राक्स, त्यो गभर्मेन्टकै काम हो। अनि त्यसपछि next, let's move to next. What is the next comment?
A, comment section सक्यो भने नि त।
There is no comment course. So अर्कोमा भन्नुभएको छ हाम्रो मनिष गिरिजीले, बच्चाहरूलाई सोमा नबोलाउँ होला हौ रे।
ए।
अँ यार, त्यो टु मच एनर्जी।
बच्चा पापहरूलाई सोमा बोलाउनु हुँदैन।
त्यो भाइ लास्ट एनर्जी हामीले ह्यान्डलै गर्न सकेनौँ।
पाप गर्नुपर्छ।
Bro, you were too much for us, I couldn't handle you.
हामी बुढो भएछौँ ब्रदर।
हामी बुढो भएछ ब्रो।
म 20 वर्षको थिएँ भने चाहिँ होइन, त्यो बेला नि तिमीसँग सङ्गति गरिदिन्थेँ, त्यही पनि
म 20 वर्ष भयो अरे रुवाइदिन्छ हुन्थ्यो।
आम्बो, गरिदिनु भयो यार।
भने नि।
प्लिज, फेरि यो
त्यति नै एनर्जी चाहियो नि त।
त्योभन्दा बढी स्क्रिन टाइम नदिउँ उहाँलाई।
नीचे तो देखो, नीचे रिमोटबाट पड्काइरहेको छ जादुले रे। ए, यस्तो चाहिँ मलाई मनपर्छ है फेरि।
ए, हाम्रो
पुरै हेरेर तल होइन जादु गरेर। हामीलाई थाहा नै थिएन ब्रो यार, जादुले रिमोटले हान्यो भने हामीले त साँच्चीको आगो बल्यो भन्दा नै हामी बेकुफ छ हो यार।
साँच्चै आगो बल्यो होइन दाइ?
होइन नि ब्रो, त्यो रिमोटले बाल्यो हो नि।
रिमोटले हो?
म भन्दा नि यार।
रिमोट कहाँ थियो त?
म त त्यो मान्छेलाई पनि भने, सुन्नु न, मेरो घरमा आउनु न त्यहाँ। मेरो हेर्नु 10 वर्ष भयो त्यो उ भएको है, त्यो गएको छैन, बिचो पारिदिनु न भन्नु लाग्यो, पछि रिमोट पो रहेछ। ओके, रोहित पौडेल भन्नुहुन्छ, पिओभी बलुन चाहिँ मेडिकल स्टोरबाट ल्याएको हो अरे।
हो ब्रदर यार, मलाई पनि त्यस्तै लागेको थियो यार, तर भित्रको झिलिमिली थियो, मेडिकल स्टोरमा झिलिमिलीवाला पाइँदैन त्यो जस्तो लागेर हामी
त्यस्तो झिलिमिली बलुन गऱ्यो भने हामी झिलिमिली होइन र टेन्सन छ। बलुन चाहिँ मेडिकल स्टोर होइन ब्रो, बलुन चाहिँ बलुन स्टोरबाट लिएर आएको।
उहाँको पर्सनल बलुनहरू हुन्थे जुन हामीले फुक्यौँ र उहाँले पड्काउनु भयो, त्यो उहाँको आफूले ल्याउनु भएको दुईवटा पर्सनल बलुनहरू हुन्।
यस्तो रे पहिला पहिला, ए ओके, दर्शन दारीले भन्नुहुन्छ, पहिला पहिला चाहिँ I love you भन्ने, अनि पिएम भएपछि चाहिँ वास्तै छैन, सो त सो देख्न नपाएर सिक भएको होला नि ब्रो अरे।
त्यो पनि हो। त्यसलाई के कुराले सिक पार्छ भने अब अस्ति मलाई पनि थाहा छैन, अस्ति भिडियोमै हेर्नु होला तपाईँहरू, मलाई के थाहा होइन।
सिक पार्ने भनेको उहाँलाई चिसोले सिक पार्छ।
उहाँलाई जाडो धेरै अब जाडो मन पर्दैन र त अब के रे, अब त्यस्तो चाहिँ हामीलाई पनि थाहा छैन।
उहाँ जाडो मनै पर्दैन। अनि उहाँलाई जाडो हुने बित्तिकै तातो चाहिहाल्छ, तातो चाहिनलाई तपाईँलाई थाहा छ हिटर ताप्नु पऱ्यो, हिटर तातो हुनलाई प्लग जोड्नु पऱ्यो। ओके, सो
तातो त अब दारू सारू खायो भने पनि हुन्थ्यो, तर उहाँ खानु पनि हुँदैन, त्यो पनि।
अनि उहाँलाई अर्ग्यानिक हिटर चाहिन्छ।
अर्ग्यानिक त्यो ओढ्ने।
ओढ्ने सोड्ने यताउति प्लग सक भएको।
प्लग स्लग भएको।
God damn man, plug जोडेपछि कम तातो हुन्छ हिटर। अनि मान्छे चाहिँ दामी, त्यो सबसे दामी हिटर भनेको त्यो पुरानोवाला हो क्या, त्यो के भन्छ,
ढुङ्गा जस्तो हिटर।
ढुङ्गा जस्तो हिटर क्या, त्यसमा त्यो के भन्थ्यो?
कोइल हुन्छ त्यसरी।
कोइलको नाम छ क्या, एउटा केमिकल नाम छ। ओ ल, कसरी बिर्सेँ मैले यार, ओइ भन् त।
केमिकल नाम।
त्यो पुरानो त्यो हिटर कोइलको नाम हुन्छ त्यहाँ। टङ्स्टन होइन, टङ्स्टन उसको बल्बको।
हामी आउनेछौँ।
म पत्ता लगाएर छोड्छु पछि क्या।
यो चाहिँ यसको खुलासा हुनेछ अर्को एपिसोडमा।
अनि मैले मेरो दिदीलाई सोधेँ भने हुन्छ, तपाईँले कहाँ मेसेज गर्नु, फेरि हराउँछु म। ओके, प्रवीणजी भन्नुहुन्छ, भनेपछि त्यहीदेखि बाँदरले मन्त्रालय चलाइरहेछ।
कहिलेदेखि रे?
त्यही बाँदर सिंहदरबारमा छोडेदेखि।
कसले छोडेको? ए अँ, ए अँ, याद आयो, याद आयो।
याद आयो?
कुरै बिर्सेछु मैले त। के कुरा भएर विपिन दाइसँग भनेर। अँ, बाँदर छोडिदिएको होला, पालिदिएको यार मायाको छ।
मान्छे चाहिँ दामी ल्याएको, नाम चाहिँ चेन्ज गरिदिउँ नि, कस्तो लोदर लाग्ने नाम रे, ए शेरबहादुर।
है आएको छ।
बुढामा कति रिस उठ्छ होला है आफ्नो नाम, तर खतरा शेर बहादुर को आउँदै हुनुहुन्छ, आज तपाईँको स्पेसल गेस्टमा हुनुहुन्छ शेर बहादुर मात्र भनेर हिँड्यो भने त।
त्यही मात्र भनेर आज आउँदै हुनुहुन्छ प्रमुख अतिथिमा माने के अरे शेर बहादुर भन्दै ढुङ्गा मुढा क्या।
मैले जे भन्थेँ ढुङ्गा मुढा धाउँदो होला। मैले पनि त केही भन्नु पऱ्यो नि।
लास्टमा ढुङ्गा मुढा। ओके, यसरी नै हामी एकअर्कालाई पूरक बन्दै जाने हो। सम्बन्ध लामो चल्नुपर्छ, एकअर्कालाई पूरक हुनुपर्छ। सम्बन्ध भनेको त्यही हो, एकअर्काको इन्कम्प्लिट चिजको पूरक हुने।
के पूरक भनेको?
पूरक भनेको तँलाई भाँडै माझ्न आउँदैन भने बुढीले भाँडा माझिदिइरहने, अनि बुढीलाई खाना पकाउन आउँदैन भने तिमीले खाना पकाइरहने, होइन? अनि बुढीलाई भाँडा नि माझ्न आउँदैन, पकाउन नि आउँदैन भने अर्कै बुढी ल्याउने। सो त्यही हो गाइस, सो त्यही हो। What is अब
हामी के भर्खर कहाँबाट पुगेको थियो यो?
हामी यो टपिकमा हामी यो टपिकमा कहाँबाट पुगेको थियो भन्दाखेरि त्यो कमेन्ट पढेर।
यो टपिकमा? सक्यो कमेन्ट सेक्सन?
कमेन्ट सेक्सन सक्यो। सक्यो।
सक्यो।
सक्यो।
कमेन्ट बाँकी छ?
ए
ए, आधीमा छोडिदिनुपर्छ दाइले यार।
खायो है खायो। अब market best compilation then hub.
ए ओके, कसले त्यो तिमीहरू शिल्पीले हेरेर
मैले भनिहालेँ नि, म मेरो चाँडै नै पेज खोल्दैछु।
यस्तो थाहा भएको म सधैँ चिटिक्क परेर हिँड्थेँ नि यार।
होइन क्या, त्यो चिटिक्क होइन क्या, तेरो दारी नै दामी लाग्ने हो क्या।
ए।
You get it? A okay, ल ठिक छ, रमाइलो भयो आज। Thank you so much for tuning in. आजको गफ पनि त्यस्तै हो, filler episode. So thank you so much for the patience. अनि लाइक सेयर सब्सक्राइब गर्नुहोस्, टाकुन टाकुन टाकुन।
ए सके छ त साँच्चै कमेन्ट सेक्सन त।
अनि निशेष एकचोटि फेरि तिमीले यो सेक्सनमा आयो भने त्यो अगाडिपट्टिको कुरा अलिकति तिमीले राम्रो एडिट गरेको छौ, फेरि गर त बाबु।
अलिक ध्यान देऊ तिमी यहाँ भाइ, हेरिरहेको थिएन तिमीले आफ्नो एडिटिङ, प्लिज।
हामी चिप्लिरहेका छौँ, प्लिज।
के छ त, केही छ त अरू कुरा?
अरू केही छैन। कति भयो? कति मिनट भयो?
भन्नु कुरा त वर्ल्ड कपको केही छ तपाईँलाई भन्नुपर्ने? वर्ल्ड केही छ वर्ल्ड कपको भन्नुपर्ने?
अब जस
कुन कुन टिम दाइ?
म वर्ल्ड कपमा खोइ बालेनले कसलाई सपोर्ट गर्छ त्यही सपोर्ट गर्ने।
ओ।
त्यही त भन्ने होला नि त। अब के भन्ने त अब?
हो, त्यो भन्नै पऱ्यो नि अब मा कसम।
हो।
जुन बाउले भन्छ नि त्यही त गर्नु पर्यो नि छोरो।
निलो कलर कुन छ? निलो कलर कुन हो?
कुन होला दाइ, कुन होला भन्नु त?
निलो कलर कुन चाहिँ छ? ओरिजिनल निलो कलर कुन हो? नेभी ब्लू होइन, कुन चाहिँ team? Belgium, France, Argentina निलो र निलो छ अर्जेन्टिनाको, डार्क निलो निलो छ। फ्रान्स हो अर्को। But if I have to choose between France and Argentina, I go for Argentina.
Of course.
Argentina, Argentina.
Of course.
Of course Argentina, because there's Messi there. मेसीको second back to back दुइटा। तर योपालि यार पोर्चुगल र अर्जेन्टिनाको क्वार्टर फाइनलमा पर्न सक्छ अरे होइन, if things go well.
दामी हुन्छ त।
अनि त्यो भनेको चाहिँ लाइक मलाई चाहिँ योपालि यदि रोनाल्डोले चाहिँ कप उठाएको हेऱ्यो भने चाहिँ 20 वर्षसम्म रोनाल्डो र मेसी सँगसँगै दौडिरहेको होइन एउटै प्लेटफर्ममा, both will have World Cup क्या। च्याम्पियन्स लिग पनि सबै अनि पूरक हुन्छ नि त, किन रोनाल्डोको पनि त करियर त पूरक त हुनु पऱ्यो नि त ब्रो, होइन? लाइक रोनाल्डो पनि बवालै हो नि ब्रो।
रोनाल्डोलाई चान्स छ भन्न खोजेको त।
मलाई यार, मलाई योपालि चाहिँ मलाई किन किन पहिलाको
मेसीको लेभलसम्म पुग्नलाई तिमीलाई जे होस् लास्ट चान्स छ भन्न खोज्नु भएको।
किनकि यत्रो वर्षमा ब्याक टु ब्याक एउटै लेभलमा बस्दाखेरि एउटाले चाहिँ वर्ल्ड कप जित्यो, अनि त्यो पछि लङ रनमा हेर्दाखेरि झ्याउ हुन्छ क्या। So both will should have like हुन्छ, फर एभर डिबेट हुनु पऱ्यो क्या यो। सो फर एभर डिबेट भन्नुको मतलब दुवैजना हो क्या।
फर एभर डिबेट त कसरी भयो? तपाईँले सकाइदिइहाल्नुभयो, मेसी त राम्रै छ, तर रोनाल्डो अब पुग्न लागिसक्यो।
होइन, अस्ति लास्ट टाइम त जित्यो नि मेसीले, त्योभन्दा अगाडि त हारेर पत्रु भयो नि त नि ब्रो। मैले जोड दिन्छु भनेर भयो होइन मेसीले। त्यही भएर लाइक छ चान्स, रोनाल्डो जित्यो, मेसीले जित्यो, रोनाल्डोसँग नि वर्ल्ड, आउ my God, कम मजा आउँथ्यो for the football, for the story, किड्सको लागि होइन, अति दामी हुन्थ्यो। अनि रोनाल्डो फ्यानहरूको लागि पनि लाइक होप हुन्थ्यो। अनि त्यसपछि होइन उनीहरूले पनि फलो गरे, लाइक दामी हुन्थ्यो क्या। मलाई त दामी, मलाई त दुवैजनाले सो योपालि क्वार्टर फाइनलमा म अर्जेन्टिना सपोर्टर हो, तर क्वार्टर फाइनलमा मेसी र रोनाल्डो पऱ्यो भने चाहिँ I will, मेसीले राम्रो गेम खेलोस् तर
रोनाल्डोले जितोस्।
कप चाहिँ रोनाल्डोले भयो भने चाहिँ for the story, for the football, for हाम्रो पनि त फुटबल करियर छ नि, हेर्ने करियर छ नि त मुजी।
छ नि त यार, हाम्रो नहेरेर कहाँ चल्छ नि त।
अनि हाम्रो नहेरेर चल्दैन, सो हाम्रै करियर हो त्यो त मेन।
एक्लै स्टेडियममा खेलिरहेको कसले पैसा
कसले पैसा दिन्छ? त्यो त हाम्रो करियर हो। सो हाम्रो करियरमा पनि अलिकति एउटा जस्टिस जस्तो हुन्थ्यो, एकदम पोइटिक जस्टिस हुन्थ्यो, दुईजनासँग they will have World Cup, मजा आउँथ्यो यार।
साँच्ची स्टोरी अति मजा आउँथ्यो। सो योपालि चाहिँ सबैजनाले त्यो स्टोरीमा चाहिँ पोर्चुगललाई सपोर्ट गरिदिनु होला, तर मजा आउँछ। त्यही हो, वर्ल्ड कपमा चाहिँ अब हेरौँ, त्यो स्टोरी भइदियो भने त्यो जस्तो लागिरहेको छ मलाई। मेरो लागि अहिले यो मेरो वर्ल्ड कपको मेरो सपोर्ट चाहिँ त्यो क्या, बिस्तारै यताउति हेरेर खोइ जित्यो रोनाल्डोले भन्ने टाइपको क्या।
राम्रो, एकदम उत्कृष्ट सोचका साथ हामी अब तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। आज सदा चाहिँ मैले केही बोलिनँ, मलाई एकदम मजा आयो। खासै मलाई यहाँ बोल्नु मन पनि लाग्यो। Thank you very much for watching, guys. Bye.